परिवर्तन सम्भव छ। नमस्कार, यो हो रेडियो काठमाडौँ 92.1 मेगाहर्ज। अब तपाईले सुन्न सक्नुहुनेछ श्री स्वस्थानी व्रत कथाको द्वितीय अध्याय।
हे अगस्त मुनि, यो संसार महाप्रलयपछि जता हेऱ्यो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्ने इच्छा भयो। क्षीर सागरमा हजार शिर भएका शेष नागमा शयन गरेको बेला भगवान विष्णुका नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएको ब्रह्मा उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औलो हाली कान कन्याए। कानेगुजी आयो, त्यसलाई फाले। त्यो कानेगुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठ नेरी पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएको ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तर ब्रह्माजी डराएर भगवान विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशाही भगवान विष्णुलाई जागा गराइदिनुभयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु र कैटभ दुवैले बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैं हल्लाइरहेको देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैं लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्यहरू विष्णुसित बाहुयुद्ध गरी लडे, तर कसैको हारजित भएन। अनि भगवान विष्णुले योगमायाको ध्यान गरेर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडो पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भए। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधु कैटभ भन्छन्, हे विष्णु, यो संसारमा निर्दोले बलवानलाई के दिन सक्छ र? अवश्य सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेको व्यक्तिले के देउला र हामीले के पाउला? बरु तिमीलाई केही माग्ने इच्छा भए हामीसित माग, दिन्छौ भने। यस्तो अहंकारले भरिएको दैत्यको वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा गर। यस्तो कुरा सुनेर गर्वले भरिएको ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन। तब भगवान विष्णु भन्नुहुन्छ, हे वीर मधु कैटभ हो, मसित सबै थोक छ, के मागौँ? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊ, मेरो हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुने अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द हौला भन्ने लागेको थिएन, तर तिमी नामर्द मात्र होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगो, हामीलाई तिमीले मार्न त मार, तर जल भएको ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्नो काखमा राखेर मारे। हे अगस्त मुनि, तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन् अनि मासुले पर्वत, हाडले पत्थर भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। 1 भूर्लोक, 2 भुवरलोक, 3 स्वर्गलोक, 4 महालोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक। यो पृथ्वीदेखि मास्तिरका हुन्। 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महाताल, 6 रसाताल, 7 पाताल। यो पृथ्वीदेखि तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। 1 जम्बुद्वीप, 2 कुशद्वीप, 3 प्लक्षद्वीप, 4 शाल्मलीद्वीप, 5 कौशद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। इक्षुरस्रोत समुद्र, सुरोध समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधि मण्डोद समुद्र, शुद्धोद समुद्र, क्षारोद्र समुद्र। जम्बुद्वीपलाई क्षारोद्र समुद्रले बेरेको छ। त्यहाँ अग्निध्र नाम गरेका राजाले राज गर्दछन्। प्लक्षद्वीपलाई इक्षुरस्रोत समुद्रले बेरेको छ।
त्यहाँ इत्मजिह्वा नाम गरेका राजा राज्य गर्दछन्। सालमाली द्वीपलाई सुरोध समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेको राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्य रेता नाम गरेका राजा राज्य गर्दछन्। कौच द्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजाले राज्य गर्दछन्। साग द्वीपलाई दधि मण्डोत समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्कर द्वीपलाई शुद्धदक समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्रद्वीप सृष्टि गरिसकेपछि ब्रह्माले पर्वत सृष्टि गर्नुभयो। कुन कुन पर्वत भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिलो प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीको मनमा उठ्यो अनि जगत प्रभु श्री शंकरजीको तपस्या दिव्य 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाई कस्तो भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका, परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र तीन मूर्ति भई तीन काम लिई लोकको रक्षा गर्ने यस्तो हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतको मालिक, सर्वव्यापी, सर्वात्मा, यस्तो तपाईलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकौँला? हजुरको दयाले भुवन, लोक, पर्वत, समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊ। यस्तो ब्रह्माको बिन्ती सुनेपछि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलिए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकोले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतको टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गर्नुभयो। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा एरावती, दक्षिण दिशामा यमुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। अगस्त ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रो यो वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर अरू पनि पिउने इच्छा गर्दैछ। अत यति कुरा त सुने, अब दैत्य, देवता, मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले भरिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, कश्यप ऋषिका 13वटा स्त्री थिए। तिनका नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनीता, कपिला, कर्दु र मनु थिए। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनको गर्भदेखि हिरण्यक्ष, हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिको सन्तान देवता कहन्छन्। तिनको गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिंहिकाको गर्भदेखि राहु जन्मे। क्रोधाको गर्भदेखि क्रोध जन्मियो। प्राधाको गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। बलिष्ठाको गर्भदेखि पंक्षीहरू जन्मे, जस्तै कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि। कपिलाको गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे, जस्तै गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल आदि। कद्रुको गर्भदेखि नागहरू जन्मे, जस्तै कर्कोटक, शेष, अनन्त, बासुकी, कुलिर, तक्षकहरू। मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यसपछि यिनीहरूलाई खान दिन धान, जौ इत्यादि अन्यहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा भन्दा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रमले उत्पत्तिको वर्णन गरिएको छ। तिमीले सुनेको पनि होला। अब के कुरा सुन्ने इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि सुन, सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्र लोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु, सुन। वामन भगवानको दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शंकरजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैं कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धवतीको राज्य दिनुभयो। यमले यसै गरी तपस्या गरेर शंकर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विमोचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिनुभयो। निरीतिले पनि शंकर भगवान खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णवतीको अधिपत्य दिएर पठाउनुभयो। वरुणले घोर कष्टको साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिनुभयो। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि मत एउटै रहोस्। तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठूलो होस् भनी वायव्य कोणको मालिक बनाइदिनुभयो। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिनुभयो। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराउनुभयो। यो दिक्पालहरू भएको कुरा संक्षेपले भने। अब शिव पत्नी सतीदेवीको कथा भन्दछु, सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी बिरनी नाम गरेकी पतिपरायण पतिव्रता स्त्री थिइन्। ती बिरिनी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भनेर हजार सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्तो आँखा भएकी, बाघको झैं कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण कान्ति झैं रातो वर्ण भएकी यस्ती पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्नो पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूलाई डाकेर विधिपूर्वक जात कर्म निवारण गराए। डाकिएको वशिष्ठादि ऋषि ज्योतिषहरूले धुलौटमा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी विदा दिएपछि ऋषिहरू पनि आफ्नो कुटीमा गए।
आज तपाईले श्री स्वस्थानी व्रत कथाको द्वितीय अध्याय सुन्नुभयो। भोलि हामी यसै समयमा तृतीय अध्याय लिएर आउनेछौँ। सुन्दै गर्नुहोला रेडियो काठमाडौँ 92.1 मेगाहर्ज। परिवर्तन सम्भव छ।